ज्वरो आफै आउने अनि आफै ज्वरो हराउने। त्यही भएर उता पढ्न पनि राम्ररी पाएन, काम पनि राम्ररी जान पाएन।
खुट्टाको घाउ छ।
खुट्टाको घाउ अनि ढाड दुख्ने, खानासाना नखाइकन सिधै कामबाट कलेज, कलेजबाट आयो रुममा 2-3 घन्टा सुत्यो, फेरि काम। एक्कासी अनि 3 महिना त ढल्यो।
3 महिना बेड रेस्ट भयो। प्रब्लम आयो नि हेल्थको, त्यो चाहिँ कुन चाहिँ वर्षबाट सुरु भएको? त नेपाल आउँदाखेरि र चाइनामा प्लेन छुट्यो नि, त्यसको किस्सा पनि सुनाइदेन, के कारणले प्लेन छुट्यो?
मेरो बेइज्जत गर्छ।
घरको याद आयो कि आएन?
आयो आउन त, तर
जुन दाइले गरेको गल्तीहरू चाहिँ हजुरहरूले नदोहोऱ्याओस् भनेर चाहिँ भिडियो हेर्नु होला है त, जापान जाँदाखेरि के गर्ने के नगर्ने भनेर। ल, All right guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। सो आज चाहिँ दाइको इन्टरभ्यू लिनु पऱ्यो क्या आज।
के इन्टरभ्यू?
मतलब तेरो बारेमा इन्ट्रोड्युस गराउँ न हाम्रो अडियन्सलाई, हाम्रो फ्यामिलीलाई, सब्सक्राइबरलाई, टिकटक फ्यामिलीलाई, फेसबुकको फलोवरहरूलाई, इन्स्टाको फलोवरहरूलाई। सो आज चाहिँ दाइको बारेमा केही कुराहरू गरौँ, दाइको मोमेन्टहरू, दाइको इन्ट्रोडक्सन भनौँ न एज अ अजय's ब्रदर होइन,
अजय's ब्रदर।
इङ्ग्लिस है। मेरो दाइलाई अब टक्क इन्ट्रोड्युस गरौँ न। त्यो केटीको हो पागल घडी मम्मीको हो।
ए
ल तेरो नाम बताइदेन त पहिला।
कसरी भन्ने?
मेरो नाम यो हो भन न।
हेलो, मेरो नाम आशिष हो।
पुरा नाम भन्न, पुरा नाम भन ल।
हेलो, मेरो नाम आशिष पुन मगर हो। अनि म 24 वर्षको भएँ।
तेरो एज, तेरो ठेगाना यहाँ अहिले हामी चितवन।
कहाँ? ए चितवन।
तेरो मम्मीको नाम, बाबाको नाम
कहाँ चितवन
भयो त चितवन भयो त भइहाल्यो नि।
होइन, बिर्सेँ साथी ठेगाना।
चितवन हो, राप्ती 8, हामी चितवन राप्ती 8मा छौँ।
ए
ल छोड्दै त्यो, फेरि मैले तँ तर म गरेर फेरि त्यो उस भएर नभन्नु होला फेरि। तँ हामी दाजुभाइसँगै 18 महिनाको फरक हो जम्मा, 2 वर्षको पनि ग्याप छैन। म 22 वर्ष, दाइ 24 वर्ष, त्यही माथि सँगै एउटै क्लास पढेको, सँगै हुर्केको हामी, त्यो भएर तँ तर म चलिरहन्छ हामी।
कसले गर्दा?
मैले गर्दा हो।
कसले गर्दा?
ल ल त नि रुदिस् हौ।
रोज्दैन मा।
दाइको क्लास दोहोऱ्याइदियो कि 5 क्लासमा, अनि सँगै पढेको हो कि, नत्र म 4 दाइ 5 थियो, 5 दुइटै भएको, तर दाइलाई र मलाई चाहिँ सँगै क्लासमा हाल्थ्यो। हामी पहिला काउसतीमा पढ्थ्यौँ नि त 5 कक्षासम्म दाइ, म 4 कक्षासम्म, अनि त्यहाँ पास भएर हामी यता आयौँ चितवनमा। अब मम्मी बाबाको केस हजुरहरूलाई थाहा होला या नहोला, पछि बताउँला। अनि त्यही भएर अनि यता आएको थियौँ। अनि दाइ चाहिँ चोकमा पढ्न जानु पर्थ्यो, म पनि यहीँ गाउँमै थिएँ, त्यो भएर मलाई डर लागेको थियो भनौँ। अब के बच्चामा के के भयो, त्यो भएर दोहोऱ्याइयो। सो या अब त जापान गइस् होइन, जापानमा लगभग लगभग 4 वर्ष बसिस्। अब वैशाखमा 4 वर्ष हुन्छ तेरो है। अनि त्यहाँ जाँदाखेरि जस्तै त के कारणले चाहिँ नेपाल फर्केको बताइदियो नि त, तेरो दुःख पीडा, तेरो पीडा मतलब के कारणले चाहिँ त नेपाल आएको?
को सुख के हुनु, त्यही शरीरको हालत अलिक नाजुक भएर।
नराम्रो छोड्न कति चल्दो रहेछ त।
नाजुक त नर्भसमा हात चलाउनु बानी छ नि त, नाजुक।
ल
अनि त्यही बिरामी आफै ज्वरो आफै आउने अनि आफै ज्वरो हराउने। त्यही भएर उता पढ्न पनि राम्ररी पाएन, काम पनि राम्ररी जान पाएन।
खुट्टाको घाउ छ
खुट्टाको घाउ अनि ढाड दुख्ने, त्यही भएको थियो। त्यही
एज अ मतलब हेल्थको इस्युले गर्दाखेरि नेपाल फर्केको।
हेल्थको इस्युले गर्दा त्यही फुल बडी चेकअप गर्न फर्केको।
अनि
उता त अनि एक महिनामा एक महिनाको स्यालेरी पुरै गयो उपचारमै, त्यो खुट्टाको त्यो सिलाउँदा मात्र।
उपचारमै जे होस् दाइ चाहिँ स्टुडेन्ट भिजामा गएको होइन नेपालबाट, स्टुडेन्ट भिजामा चाहिँ गएको जापान। अनि त्यहाँ गएर त सुरुमा कस्तो भयो स्टार्टिङमा,
रमाइलो भएको थियो।
पुरा बता न डिटेल।
के भन्ने त अब, रमाइलो याद कसले हुन्छ र।
अब कस्तो भयो, अब कसरी डिटेल मतलब कसरी कतिमा काम गरिस्, कति घन्टा काम गरिस्, के कस्तो भयो पढाइ, के कस्तो बसाइ भन्न।
ए के हो, सुरुमा गएपछि 2.5-3 महिना चाहिँ खाली, काम पाएन। अनि त्यसपछि काम पाउन त पाएँ, 18 घन्टा पाथेँ 900 रुपियाँमा दिउँसो उता।
घन्टाको 900, घन्टाको 900, पुरै क्लियरिटी गर्न।
900 घन्टाको, घन्टाको 900, 18 घन्टा पाथेँ। कति चाहिँ आउँथ्यो र महिनामा। त्यो वर्ष चाहिँ त्यही हल्का पठाएको थिएँ, त्यही के उता सब पहिले तिरेर गएको थिएँ नि त, अनि कलेज फी तिर्नु परेको थिएन।
एकचोटिबाट
अनि एक वर्ष चाहिँ रमाइलो राम्रै भएको थियो। अर्को वर्षदेखि उता कलेज फी तिरो, रुम भाडा आफै तिरो, अनि त्यही भएर पठाउन पाएन राम्ररी।
गाह्रो भयो
बिचमा चाहिँ एक दुईचोटि पठाएको थिएँ, दुई चारचोटि, त्यही हो। अरू
भनेपछि। अनि यो तँलाई प्रब्लम आयो नि हेल्थको, त्यो चाहिँ कुन चाहिँ वर्षबाट सुरु भएको? 4 वर्षमा
ए गएको 6 महिनापछि सुरु भएको थियो।
लेगको होइन फुट।
त्यो जुत्ता उता टाइट थियो, अनि त्यही माथि नङ
अब दाइको चाहिँ फेरि नङ गड्डिने खाले औँला छ कि, गड्डिने हुन्छ नि कसैको भित्र गड्डेको टाइपको हुन्छ नि, ठ्याक्क गड्डिहाल्ने
त्यो भन्दा नि मेरो बानी फेरि नङ फेरि छोटो छोटो काट्ने क्या, छालेसँग, अनि त्यही भएर नि जुत्ता त्यही माथि टाइट, अनि कुचुर्क परेर राख्दा त नि गड्यो नि।
काट्ने। गड्यो, अनि घावै भयो, प्वालै पऱ्यो। त्यो फोटो नि यसले फालिसकेको छ, नत्र म हजुरहरूलाई देखाइदिन्थेँ। पहिला हामीसँग एकचोटि भिडियो कल गर्दा देखाएको थियो, फोटो खिचेर पठाएको थियो, त्यो बेलाको छैन है अहिले त,
ए त्यो ब्यान्डेज गरेको चाहिँ छ।
न त्योभन्दा अगाडि छैन।
अनि एउटा रगतको टुक्रो चाहिँ छ क्या, एउटा चाहिँ छ क्या, त्यो चाहिँ सन्चो भएको भएपछिको हो।
त्यो भएर मेसेन्जरमा छ कि मम्मीले पठाउँदा भयो भने के जानु है।
मैले पठाएको थिएँ र।
अँ पहिला पठाएको थिएँ, त्यो छ भने मैले यहाँ स्क्रिनमा हालिदिन्छु। त्यो भयो दाइको त्यतिखेर चाहिँ। अनि तैँले के कति महिना पढाइ छोड्नु पऱ्यो, मतलब गएनस् कलेज, अनि कामहरू के कस्तो भन।
ए त्यो त के अरे कलेज त्यो निहोङ्गो गएको पढ्दा 2 वर्ष त गएँ। अनि त्यसपछि युनिभर्सिटी छिरेपछि चाहिँ एक वर्ष चाहिँ आधा वर्षको आधा के 6 महिना जति गएको थिएँ। अनि त्यसपछि अर्को पालिदेखि चाहिँ अलि के हिँड्नै नसक्ने भयो, चप्पल नि लाउन नमिल्ने, जुत्ता त के त्यो चप्पल धरी लाउन नमिल्ने। त्यही माथि 35 मिनटको बाटो थियो ट्रेनमा, अनि 15 मिनटको बाटो हिँडेर जाने स्टेसनसम्म, अनि सकेन।
सकेन
त्यसपछि गएन। अनि त्यसपछि फेरि अर्को वर्ष फेरि कलेज त गएको थिएँ, राम्रै भएको थियो त्यो वर्ष चाहिँ राम्ररी पढेँ। फेरि पोहोरले गर्दा के अरे गएको 6 गएको वर्षको के मा चाहिँ अनि त्यही हाजिरी नपुगेर यो लास्ट इयरकोमा चाहिँ हाजिर पुगेको थियो, त्योभन्दा अगाडिको 6 महिनाको चाहिँ पुगेको थिएन कि, अनि त्यसले गर्दा हल्का तनाव भएको थियो।
के? अँ
अनि त्यसमै एसएसडब्लुमा चेन्ज गरेको थिएँ, त्यही वर्किङमा त भयो के अरे अहिले, त्यही फिक्स भएर आएको। अब साथीहरूलाई चाहिँ म त फर्केर आएको हो, मिलेन भनेको उता के जापानको के।
अनि के अरे कति महिना काम गरेन अनि यतिकै बसेको थिएँ के भन्थिस् त भन।
ए त्यो कहाँ त्यो त मजा, त्यो त लाज लाग्ने
भन के क्ल्यारिटी दिएन त के हो भन, के लाज लाग्छ अरे उयोलाई, लाज लाग्छ भन त होइन, भन तेरो कुराहरू भन्न।
होइन। यस्तो भएको के अरे गएको थिएँ काम त्यो के दोस्रो वर्ष होइन, दोस्रो होइन तेस्रो वर्ष चाहिँ काम राम्रो पाएको थिएँ।
तेस्रो हो।
अनि काम राम्रो पाएको तालमा हप्ताको 7 दिन हानिदिएको, खाना साना नखाने,
दिनकै काम गर्यो भनौँ न।
सातै नाइट के दिन होइन,
सातै दिन भनौँ, दिनै भनौँ न, अब एउटा हिसाबले। ल ल गर।
खाना साना नखाइकन सिधै कामबाट कलेज, कलेजबाट आयो रुममा 2-3 घन्टा सुत्यो, फेरि काम। होइन मान्छेहरूले सक्छन् छन्, मैले चिन्छु थुप्रो गर्ने मान्छेहरू छन्, तर मैले चाहिँ अलिक के एक कति 2-1 महिना जति गरेको थिएँ, त्यसपछि खानासाना नखाने, अनि एक्कासी अनि 3 महिना त ढलेँ
गर्छन्, तैँले सकेनस्, गाह्रो भयो तँलाई। 3 महिना बेड रेस्ट भयो, कलेज पनि गएन, काम पनि गएन।
काम। अह
त्यो बेलामा चाहिँ तेरो खानाको बसाइको एक्सपेन्सिभहरू चाहिँ कसले उठाएको थियो तेरो पैसाहरू चाहिँ?
ए त्यो त मेरो बहिनीले, त्यही सँगै पढ्ने बहिनी छ, सँगै गएको थियौँ, त्यसले र अनि मेरो एउटा साथी छ कि पहिलाको रुममेट, अनि त्यसले, त्यो दुइटाले गर्यो।
मद्दत गर्यो, हेल्प गर्यो जे होस् एक हिसाबले भन्दाखेरि होइन।
अनि मैले त उताको घर रुम खोजिदिने मान्छे पनि राम्रै पाएको थिएँ, उनीहरूले नि अलि बुझेर मद्दत त के गर्नु, बुझेर रुम चाहिँ दुई रुम भाडा चाहिँ 2-3 महिना लिएन, त्यसपछि 2-3 महिनापछि तिरेको, लिन त किन नलिनु, पछि चाहिँ दिएको।
मद्दत गर्यो, बुझिदियो 2-3 महिना। ए पछि चाहिँ दिस कमाएर 2-3 महिना चाहिँ बुझ्यो उहाँहरूले, जे होस् बिरामी छ भनेर, त्यो भयो।
देखाइदिएको थिएँ।
अनि तब तँलाई नेपाल फर्किन्छु भन्ने सोच चाहिँ कतिखेर आएको त?
फर्किन्छु भन्ने सोच त कहाँ।
नेपाल आउँछु भन्थेस् नि तैँले जब तेरो आउने सुरुमा त तैँले के भन्थेस् भने अब दाइ यस्तो भाइ यस्तो भयो, मम्मीलाई पनि भन्थेस् नि त यो हो, अब त्यसपछि चाहिँ वैशाखबाट चाहिँ पैसा पठाउँछु भनेर भन्थेस् नि त।
ए ए उस भएको थियो,
अनि वैशाखबाट पैसा पठाउँछु भन्दाखेरि त अहिले त आइहालिस् घरै।
ए यस्तो भएको थियो के अरे, अब गएँ अनि पढाइ त अलिक सोचेको त सोचेको अरे ग्रेजुएट त अलिक नहुने नहुने जस्तो भएको थियो।
सम्भावना बढ्यो,
अनि त्यसपछि एसएसडब्लुमा छिरेँ, पास भएँ, अनि कम्पनी पनि पाएको पाउन त, अनि त्यसमै फिक्स भएर उनीहरूको कम्पनीकोले बिदा दिएर आयो के अरे आउन त।
मतलब पछि फर्केर जाने मिल्यो भने
2-4 महिना मिले जान त पाउँछ। अब के हुन्छ, यता राम्रो भयो भने त म सायद जान्न होला।
भने गाह्रै छ है,
गाह्रो त गाह्रो छ, यहीँ राम्रो कमाइयो भने चाहिँ को जान्छ र परिवारसँग
परिवारसँग मेलमिलाप भयो भने। अनि त्यसपछि त नेपाल आइस् नि,
जान चाहिँ पाउँछु। उता साथीहरूलाई चाहिँ फेरि ढाँटेर आएको मैले यस्तो भनियो।
फेरि हेरे दाइ, फेरि झुट नबोल, क्ल्यारिटी दिएन के कस्तो हो।
उम्, उम्,
अब हुन्छ धेरै त सबैले हेर्ने मान्छे टन्नै छ है। अब तेरो तँलाई ऋण दिने होइन, पहिला पहिला ऋण लिएकोहरूबाट नि मान्छे साहुहरूले पनि हेरिरहेको हुन्छ, उहाँहरूलाई नि क्ल्यारिटी दिउँ न।
अँ, उम्,
अब भन्न क्लियर तेरो मन, मतलब यो तेरो प्लेटफर्म हो कि बताउन पाउँछस् तैँले, ल भन्न अब के कस्तो हो, अब कमाएर तिर्छु म है, बुझ्नु यस्तो यस्तो भएर आएको तेरो दुःख, तेरो तमा बितेको पलहरू त तैँले भनिस् होइन, अब चाहिँ के गर्ने भनेर भन्न, अब यसरी गर्छौँ बुझ्नु भनेर भन्न,
के भन्ने? ए उम्, ए अब त के चाहिँ गर्ने हो र, के चाहिँ अरू के भन्ने अब।
मतलब अब नआत्तिनु, यत्रो वर्ष बुझ्नु भयो अब।
ए नातिनु
यसले सक्दैन, यसले सक्दैन, यसले भने यस्तो छ यस्तो छ। त्यही हो, म भन्छु अब चाहिँ लाज भन्दा नि यसलाई अलि यस्तो जान्दैन क्या यस्तो बोल्न।
मलाई लाज लाग्छ।
त्यही हो, अब यत्रो त भइहाल्यो होइन, यतिको वर्ष त भइहाल्यो। अब त जे होस् मैले पनि कमाउँछु दाइ है, दाइ पनि साथ दिन्छ मलाई, म दिन्छु साथ दाइलाई साथ, दुईजना मिलेर। अब मम्मी पनि मेहनती नै हुनुहुन्छ।
त्यो के अरे जान चाहिँ यो जानै मिल्दैन भन्ने चाहिँ होइन, नसोच्नु।
मिल्छ जापान
जान त जान मन लाग्यो भने जान चाहिँ पाउँछु, तर यसो 2-4 महिना चाहिँ अहिले 2-4 महिना चाहिँ यसो बिदै लिएर आयो।
मिल्छ। यसको हेल्थको इस्यु छ।
उनीहरूले चाहिँ बुझेछ, उनीहरूले चाहिँ अलिक धेरै नै सोचेछ त्यो कम्पनीले चाहिँ कस्तो हो, मैले पनि अलिक बुझेन त्यो कम्पनी। अब एकै वर्ष त बिदा बस्नु मिलेन, उनीहरूले नि मान्छे चाहिन्छ, त्यही अलि धेरै चाहिँ देख कि। तर अर्को वर्षको चाहिँ स्यालेरी हल्का कम हुन्छ भन्दै, कट गरिदिन्छ भन्दै, के हो अलिक बुझेन अलि त्यो चाहिँ।
अनि त नेपाल आउँदाखेरि र चाइनामा प्लेन छुट्यो नि, त्यसको किस्सा पनि सुनाइदैन, के कारणले प्लेन छुट्यो, के को बेइज्जत हो र त्यो त मैले मिनी भ्लगमा हाल्दा धेरैले कमेन्ट गर्नुभयो के हो कसो हो दाइको स्टोरी।
मेरो बेइज्जत गरिदियो। ए यस्तो भएको थियो के अरे, हट्नु मेरो नर्भस भइसक्यो, नर्भस भइसक्यो।
नचल न कति त्यो काचा काचा आवाज आउँछ के, नर्भस भएपछि औँला टोक आवाज आउँछ, ल भन्न
यस्तो के अरे होइन, यहाँबाट जापान पुग्यो, सरी यहाँबाट भन्दा चाहिँ जापानबाट चाहिँ राम्ररी फ्लाइट चढेर आएँ, सबै राम्रै भयो।
उताबाट।
अनि त्यो चाइनाको सेङ्गाई भन्ने ठाउँमा के नाम अर्कै थियो होला, मलाई पढ्न आएन त, सेङ्गाई भनियो, तर के हो बुझ्नु त्यही हुन्छ।
एउटा ठाउँमा, चाइनाको ठाउँमा।
अनि त्यहाँ गएको, अनि ठाउँ त्यही माथि गयो, जान 2.5 घन्टा बाट, 2.5 घन्टा थियो ट्रान्जिट, सिधै गएर ओहोरदोहोरो गरेँ। अनि त्यही एउटा क्युआर कोड थियो कि, फर्किनेहरूले बुझ्यो होला, गएकोहरूले बुझ्नुहुन्छ होला, न त एउटा क्युआर कोड हुन्छ कि, त्यसलाई स्क्यान गरेर त्यहाँको वाइफाईबाट वाइफाई कनेक्ट गर्ने कि आफ्नो एउटा बारकोड निकाल्नलाई, बारकोड भन्न आएछ, क्युआर कोडै निकाल्छ कि एउटा, त्यो पास के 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 हानेपछि कि आफ्नो भिजाको लागि, 24 घन्टाको भिजाको लागि।
अनि त भन्न, तेरो भन्न।
अब हुँ 2 घन्टा दुइटै ट्रान्जिट हुन्थ्यो मेरो, अनि 24 घन्टाको भिजा त चाहियो, नत्र त इमिग्रेसनले मार्छ। त्यसको लागि गरेको थिएँ। अनि मलाई फेरि फर्स्ट टाइम गएको, घर नै नआएको। अनि त्यहाँ साइडमा सोधेको चाइनिजलाई, नो इङ्ग्लिस भनिदिन्छ।
सोधेको।
अनि त्यत्तिकै 10 मिनट त त्यहीँ कुरायो। अनि एकछिनपछि त आफै आएर अनि यो यो गर भनेर भनिदियो इङ्ग्लिसमा फेरि पछि। अनि त्यहाँबाट गयो, त्यहाँ लाइनमा बसेँ। अनि त्यसमा दुईवटा फरेनर थियो विदेशी, तिनीहरूले 45 मिनट खाइदियो त्यही कुरा गर्दा गर्दा, के के त्यो क्यासहरू त्यो बुझाउँदा के के गर्दा त्यहीँ खाइदियो। अनि पछि मेरो थालीमा नि 25 मिनटतिर चाहिँ यहीँ त्यहीँ गयो। अनि त्यो सब गरेर नि अझै बाहिरभित्र गएर अझै के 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 भएको थियो मेरो अलि के, मैले त सस्तोमा काटेको टिकट त्यो trip.com भन्नेबाट। अनि के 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 भने फेरि त्यहाँ पनि चेक गरेर अनि छोडिदियो। अनि यति लामो छ, 10-15वटा है कतिवटा फुटबल ग्राउन्ड जत्रो बाटो हिँडी बाटै आउँदैन। अनि पछि भेटेँ बल्ल तल्ल, अलि त्यहाँ गएर त्यो उस चेकआउट गर्न लाग्यो, त्यो के छिर्न लाग्यो त बोर्डिङ चेक इन गर्न लाग्यो त बोर्डिङ, तेरो फ्लाइट त उडिसक्यो भन्यो।
चेक इन।
अनि त्यसपछि फेरि अनि यताउता गरेर
अनि त्यहाँ कसरी तैँले म्यानेज गरिस् त त्यो फ्लाइट छुट्दाखेरि?
के म्यानेज,
त तँलाई चाइनामा तेरो फ्लाइट मिस भयो नि, कस्तो फिल भएको थियो तँलाई? मतलब
साँचो भन्नुपर्दा चाहिँ केही जस्तो नि भएको थिएन, के भयो के भयो सोच्दै सोचेन सोचेन कि दिमागमै सोच्ने टाइमै भएन के, यता भाग्यो उता भाग्यो उता भाग्यो उता भाग्यो।
अनि तँलाई टेन्सन त लागेको थियो होला नि त, डर कता कता नर्भसनेस।
टेन्सन त भइहाल्छ नि। कति 9, 9:30 बजीदेखि बेलुकाको ए बिहानको 1:30 बजीसम्म दुकुर्या म ननस्टप, एक ठाउँमा रोकेन। अनि त्यो सोद्धा त रोकिहाल्छ, तर नर्मली त्यो सोधेँ रोकेन।
म त बुझ्छन् मान्छेहरूले बुझ्नुहुन्छ।
पछि फेरि आफ्नै सुरमा ल अब गएँ म स्योर नयाँ काट्नुपर्छ भनेर सोचिरहेको थिएँ। तल ठ्याक्कै पुगेको, साइडमा रिबुकिङको काउन्टर देखिहालेँ।
अनि तँसँग पैसा थियो कि थिएन?
पुरै पैसा पठाइसकेको थिएँ, थिएन, 1000 रुपियाँ थियो, 1000 यान थियो, 1000 यान।
टिकट 1000 रुपियाँ मात्र थियो तँसँग? तँसँग भनेपछि टिकट काट्ने पैसा पनि थिएन।
उता साथीले पठाइदिन्छु भनेको थियो, त्यही मेरो त्यही रुममेटले पठाइदिन्छु भनेको थियो।
भन्न त भयो, उता चाहिँ कुरा भएको थियो, यता चाहिँ कुरा गर्न मिलेन।
कहाँ अनि सिमै चलेको थिएन। ऊ यता कल गरेको, उता फेरि चाइनामा, फेरि जापानबाट चाइनाबाट नेपालमा कलै लागेन। अनि फेरि अह डाटै चलेको थिएन।
अनलाइन नै आउन मिलेन।
अनि त्यहाँ के किन्नु पर्दो रहेछ कि डाटा, अनि भुक्काराममा कुन किन्छ।
त्यस्तो भयो।
अनि त्यहाँ गएर सोधेको, यसो सोधिहेरेँ, अनि गाली गरी गरी रिबुक गरिदियो।
गाली गरेको थियो तिनीहरूले, बुझिस्?
अँ हल्का हल्का इङ्ग्लिसमा भनेको थियो, मुख त छाडेको थिएन, त्यो नर्मल त्यो केटीहरू थियो गरिदियो।
मुख छाडेको थियो, स्टुपिड भनेको थियो के के।
केटीहरूले त जे भने राम्रो लगाइहाल्छ नि।
त्यो जाऊ। अनि अब चाहिँ त
अनि के अरे होटेलमा नि बस्छस् भनिरहेको थियो। अनि मैले पैसै छैन भनेको थिएँ इङ्ग्लिसमा ठुटे।
No money, I don't have money.
त्यसरी त्यसरी फुटेको इङ्ग्लिसले भनेको थिएँ। फ्रीमै हो भनिरहेको थियो। अनि मैले भयो म बरु त्यही नजिकै गएर त्यो ट्रान्जिटमै गएर बस्छु भनेको, त्यो के साइडमै गएर बस्छु भनेको, फेरि छुट्यो भने भनेर सोचेर अनि त्यही गएर बसेँ।
Introvert, introvert.
कति 2:30 बजे, ए 2 बजेदेखि 7, 7:30 बजीसम्म, ए होइन 7 बजीसम्म त्यही साइडमै बसेँ कुर्सीमै काहीँ।
5 घन्टा बस्यो।
अनि त्यसपछि 7 बजीबाट फेरि त्यही बोर्डिङ सुरु भयो, त्यो के चेकिङ सुरु भयो।
अनि
अनि त्यो गरेर सिधै अनि राम्रै चढेँ कि कुकिङको।
अनि तैँले त्यो बजार खाजा खाना के खायो खाएन?
पैसा छैन त थियो, युवान थियो, त्यही रुममेटले दिएको थियो युवान। आउँथ्यो कि पुरै अगाउनी आउँथ्यो। अब मेरो दिमाग
टेन्सनले खाना मिलेन, खाएन।
अह होइन, चिसो लागेको थियो अनि त्यही भएर खाएन।
खाएन भनेपछि रुगा लाग्थ्यो, छेरपाटे पनि लाग्थ्यो होइन?
होइन, त्यो झुट बोल्या।
आउने बित्तिकै छेरपाटे लाग्यो भनेर होइन। अनि के अरे अब चाहिँ त नेपालबाट जापान फर्किने कि नै त?
अब 2-4 महिना राम्रो भयो भने चाहिँ सायद फर्किन्न होला, सायदको कुरा फर्किन्न होला if, तर फर्किन चाहिँ पाउँछु।
भयो। What if मिल्न चाहिँ मिल्छ, तर अब हेरौँ के हुन्छ, विचार गरौँ भन्ने कुरो होइन।
सायद यदि सोच्नु होला त्यो के यो जापान जान पाइला किन नजाने भन्ने सोच्नु होला, तर त्यही हो अब मैले गर्न थालेको है, त्यसमा पछि आफ्नो स्पाउसहरू लान पाउँदैन के, SSW 2मा सार्न मिल्दैन नरहेछ त्यहाँ।
ए आफ्नो मान्छे लान मिलेन?
अँ त्यही भएर अब नजाने सोच्ने छ, अब आफ्नो मान्छे लान नपाए त झ्याउ हुन्छ नि त।
ए उसको बुढी लान पाएन होइन?
बिहा गरे होइन त्यही पनि फ्युचरमा।
अनि भोलि पर्सि क्या पाएन भनेपछि ए त्यो त कामै छैन नि है।
अँ
त्यसो भए त
एग्रिकल्चरको काटेको थिएँ अनि एसआईमा
अलि वर्ष कमाऊ त्यसपछि फर्क्यौ त्यस्तो टाइप।
एग्रिकल्चरको काटेको थिएँ। अनि त्यो जापानमा हुनेहरूले बुझ्नुहुन्छ होला, एसआई कम्पनीमा कि पाएको थिएँ। अनि अलि के तिनीहरूलाई फेरि स्वस्थ मान्छे चाहियो सागसब्जीको त्यो तरकारीहरूको, अनि त्यही
आफू पऱ्यो अनहेल्दी भन्न।
अनि त्यही भएर अनि तिनीहरूले अलिक धेरै बिदा बस तर स्वस्थ चाहिँ भएर आइज भनेर।
ए त्यस्तो भनेछ। सो या त्यही हो। अब अरू के छ ल भन्नु।
अनि के अरे मैले उता चाहिँ अब साथीहरूले फेरि गफ हाने सोच्ला होइन, मेरो साथीहरूले नि हेर्छ के। अनि तर मैले चाहिँ तिमीहरूलाई चाहिँ झुट बोले हो मेरो केही भएन भनेर, तर यसो अँ त्यही भएर तिमीहरूलाई भनेको थिएँ 2-4 महिनामा बुझ्छ बुझ्छ त्यो उनीहरूले के भनेको थिएँ।
बिरामी छु आउँदिनँ।
तर
दाइको चाहिँ हेल्थ इस्यु छ है, सबैलाई मैले बताएँ। अब यसलाई अलि महिना यसो
2-4 महिनामा आएपछि गर्छु कुरा भनेको थिएँ, अब त्यही हो बुझ्यो होला तिमीहरूले।
रिकभर भएपछि अब चाहिँ यसलाई हस्पिटलहरू दौडाउनु हो। आज नि भ्याएन, अब भोलितिर गइन्छ होला, भोलि पर्सिबाट।
ए यदि है सोधेको थिएँ नि त लाइभमा के अरे जापान के यदि जाने छ भने सोध्न त सोधेको थिएन भन्न लाग्यो।
के अँ ल भन त, भन। यदि कोही स्टुडेन्ट भिजामा जापान जाँदै हुनुहुन्छ भने होइन दाइले बताउँछ के के हो।
ए गल्तीहरू चाहिँ नगर मैले।
दाइले जुन दाइले गरेको गल्तीहरू चाहिँ हजुरहरूले नदोहोऱ्याओस् भनेर चाहिँ भिडियो हेर्नु होला है त, जापान जाँदाखेरि के गर्ने के नगर्ने भनेर। ल भन।
ल फर्स्ट कुरो कलेज जान नछोड्ने, स्कुल जान नछोड्ने।
रेगुलर हुनु पऱ्यो स्कुल।
होइन स्कुल जान नछोड्ने त्यो छोड्ने त होइन, त्यो त नर्मल थाहा, तर टाढा चाहिँ नबस म जस्तो।
स्कुलदेखि टाढा होइन।
म त काम उता पाएँ 35, ट्रेनमा नि 35 मिनट लाग्ने ठाउँमा, अनि त्यहीँ दुईवटा काम पाएको बेला अनि छिर्थेँ बस्थेँ। पहिला त साथीहरू पनि थियो अनि त्यही भएर सजिलै हुन्थ्यो जानु। पछि सब सऱ्यो नि, म फेरि बिरामी भएर कामै गरेको थिएन अनि सर्न पनि पाएन कि राम्ररी। त्यही भएर भन्छु यदि रुमहरू सोध्यो कि यदि के बिदा बस्ने 2-4 दिन बस्नु पाउँछ पाउँदैन भन्ने होइन, तर के यदि तिमीहरू रुमै खोजेर बस्ने हो भने चाहिँ सकेसम्म कलेजको छेउछेउमा रोज्यो हुन्छ, किनकि यदि नजिकै भयो भने खुट्टे म जस्तै केही परिहाल्यो भने पनि के जान पाउँछ, तर अनि कलेजहरूलाई पनि कल गरेर बोलाउनु पाउँछ कि।
कलेजको छेउछाउ बिरामी भयो भने पनि
म त उहाँ टाढा अनि
लिन आउँछ।
हेर्न आउँछ कि, अनि मेरो त कोही नै आउन पाउँदैन अनि मिलेन एड्रेसको गाह्रो।
गाह्रो भयो, गाह्रो भयो। अनि अर्को
अर्को चाहिँ काम चाहिँ सकेसम्म धेरै नगर, होइन गर गर्न त्यो लिमिट।
धेरै लिमिट सातै दिनमा सातै दिन नगर भन्ने कुरा, एक दुई दिन रेस्ट गर होइन।
2 दिन जति रेस्ट गरे हुन्छ होइन।
ल
काम एउटा मात्र गर्नु पाउँछ भन्ने भन्छन् होइन, तर होइन पाउँछ।
तर पाउँछ।
मैले पनि 3टासम्म गरेँ हो, तर यस्तो बुझ्यो हुन्छ कि उनीहरूले यदि जाइरो कार्ड माग्यो भने रेजिडेन्ट कार्ड र वर्क त्यो के गाकुसे कार्ड स्टुडेन्ट कार्ड माग्यो भने चाहिँ नगर, त्यो चाहिँ पछि झ्याउ हुन्छ। अहिले त झन् कडा 2026देखि चाहिँ कडा बडा न्यू नियम छ, नयाँ नयाँ पिएम आएको नि त अहिले त।
यो नयाँ प्राइम मिनिस्टर भए
केटी हो, उसले रुलहरू चेन्ज गरेको के। अनि के अरे हो इन्सुरेन्सहरू भर, पेन्सन चाहिँ भर्नु पर्दैन स्टुडेन्ट हुने जेल, वर्किङ लागि मात्र भर्ने हो।
बर
तर इन्सुरेन्स कार्ड र त्यो काम गरे बापत आउँछ कि प्रत्येक वर्ष वर्ष त्यो ट्याक्स तिर्ने, त्यो चाहिँ भर, त्यो तिरेन भने चाहिँ भिजामा अलि प्रब्लम आउँछ।
प्रब्लम आउँछ। अनि अर्को
अर्को त अब त्यही हो, घुम, म जस्तो रुममा थुनेर नबस।
त न फोटो एउटा न एउटा भिडियो, 4 वर्ष हावा खाली फोकट, के हो के हो।
बिरामी भएर नि हो नि त त्यो त पहिला सुरु। तर म जस्तो चाहिँ इन्ट्रोभर्ट चाहिँ नभऊ,
इन्ट्रोभर्ट धेरै नभऊ, गाह्रो हुन्छ। तँलाई त गाह्रो भयो भयो, घरको लागि कति गाह्रो भयो होला सोचिस्।
घुम्नु। त्यही हो, डिप्रेसनमा चाहिँ नजाऊ। त्यही हो, उता त सोच आइरहेको छ
नराम्रो नराम्रो है,
नराम्रो नराम्रो सोचहरू, त्यही भएर हावाहरू खाऊ, बाहिर घुम पार्कतिर।
बाहिर बाहिर घुम, साथीभाइहरूसँग भेट होइन, जे होस् र कामको साथसाथ
उतै हो, उतातिर बियर सियर रक्सी खान पाउँछ के अरे भनेर खाएको खाइ चाहिँ नगर, उता फेरि नराम्रो हुनसक्छ। उता त हल्का चुत्त केही भए पनि नेपाल खाएर हो, फर्काइदिन्छ।
फर्काइदिन्छ,
त्यही हो।
त्यति हो। ल अनि तँलाई घरको याद आयो होला नि,
ए ए ए ए होइन होइन, के अरे त्यो के
घरको याद आयो कि आएन?
आयो आउन त, तर भन्न खोजेको होइन, भन्न खोजेको उतातिर के त्यो साइड साइडमा रुखमै फलेको हो भनेर टिपेर खान पाउँदैन।
आएन हो।
रुख रुखमै सुन्तलाहरू सब फलेको हुन्छ, फलफुलहरू उनीहरूको घरकोले पनि टिपेर खाँदैन, त्यो बाहिर झुन्डेको हो भनेर टिपेर नि खान मिल्दैन।
फलफुलहरू नखाउ टिपेर,
पुरै सिधै नेपाल हो के।
झिँगा लाग्यो कुकुरको खुट्टामा, गाउँमा झिँगा लाग्यो ल त्यही हो है।
ए ए सिधै नेपाल हो। मैले एउटा कथा, एउटा कहानी सुनेको थिएँ, हामीलाई नेपाल हुँदा पढाउने सेन्सेले भन्नुभएको थियो,
रोके एकचोटि रोके, ल भन भन, भिडियो बाँकी भएन।
भन्नुभएको थियो उसको एउटा साथीले 7.5 लाखको मुला खाएर फर्क्यो भने रे नेपाल। भन्नुको अर्थ 7.5 रुपियाँ, 7.5 रुपियाँ, 7.5 लाख तिरेर गएको, बारीमा एउटा मुला झिकेर खाएको, भोलिपल्ट नेपाल आएको।
लाख तिरेर गयो, एउटा सुन खायो खायो फर्काइदियो।
त्यही हो।
जे होस् मतलब जथाभावी जे आफूलाई मन परेको गर्न पाएन क्या त्यहाँ, त्यस्तरी
यता नेपाल इन्डिया जस्तो हुँदैन, रुल्स कडा।
रुल्स कडा। ल अब यहाँ भन्दाखेरि अब ज्ञान पेले जस्तो हुन्छ, तर यसले त आफूले गरेको गल्तीहरू नगर्नु यस्तो यस्तो भनेर यसले बताएको मात्र हो।
फेरि फेरि यस्तो हुन्छ के अरे, साइकलहरू पनि धेरै कुदाउनु पाउँदैन उता, साइकलको पनि लाइसेन्स जस्तै हुन्छ एउटा साथीहरूको साइकल हो भनेर फेरि त्यो सिटी साइडतिर चाहिँ त्यो के त्यो भिलेज साइडतिर चाहिँ चलाउन पाउँछ के अरे, त्यति प्याक हुँदैन। त्यही सिटी साइडतिर चाहिँ फेरि रोक्यो भने आफू नि गयो, आफ्नो साथी नि जाने सम्भावना हुन्छ। त्यही भएर हाम्रो म जापान हुँदा के एउटा सुनेको थिएँ कि एउटा बिचराले के अरे एउटा बजै के बुढी न बुढी हजुरआमा त्यो के बाटोमा हिँडिरहेको थियो, अनि त्यो केटा साइकलमा गएर छ्याप्पै ब्रेक लगायो, ठोक्दा पनि ठोकेन के, ठोकिन लगाएर ठ्याप्पै ब्रेक लगायो, त्यो बजै सकले नै बित्नुभयो।
हजुरआमा ब्रेक लाग्यो,
उसले उसको अनि त्यो बुढी बजैको परिवारले कति कति लाख कति करोडको हो केस हान्दै थियो अहिलेसम्म।
तिरायो।
ओए नचल, अहिलेसम्म त्यो पुलिस के अरे जेलमै छ भनेको थियो कि।
ए कहानी
निक्लेको चाहिँ मैले सुनेको छैन, मेबी के जानौँ, तर उसको परिवारलाई दुःख भयो, तिर्नुपर्छ त्यो, नतिरी निक्लिन पाउँदैन। त्यही भएर रेकलेसली कहिले साइकल नचलाऊ,
नियमहरू पालना गर।
नियमहरू पालना। त्यही हो, ल सक्यो।
ल त्यही हो, अब सकियो यसको कहानी यही हो। अब यसको व्यवहारिक कुराहरू छ, बुझ्या होला नि।
म बोलेको बुझेँ कि बुझेन त्यही हो।
अब यसको व्यवहारिक कुराहरू छ, त्यो बिस्तारै बिस्तारै मिलाउनु पर्ने हुन्छ है।
भयो
अनि दाजुभाइ मिलेर गर्नुपर्छ।
ल,
मम्मी पनि मेहनती हुनुहुन्छ, मनिषा पनि मेहनती छिन्। जे होस् एउटा फ्यामिली चाहिँ मिलेर अगाडि बढ्नुपर्छ भन्ने कुरो हो।
मैले नि मेहनती खोजिरहेको हो क्या।
दाइले पनि मेहनतीको खोजीमा छ। यो लाटो सोझो भन्छ के अरे, अब भित्रभित्र त्यसले नि के के सोच्दो होला है, दिमाग त यसको पनि चल्छ होला, मान्छे हो, मान्छे भएपछि दिमाग चलिहाल्छ। तर पनि अब मिलेर चाहिँ गर्नु पऱ्यो भन्ने कुरो हो
ल भने ल युट्युबमा एउटा आयो जापानमा, जापानको के भन्छ त्यसलाई, Tips and tricks.
केटा। होइन त्यस्तो होइन। ल भयो यति हो। ल गाई चाहिँ हो, अब बिचराले दुःखै पाएर बसेको जापानमा पनि यत्तिकै खाली फोकट बसे होइन, कमाउन खोजे हो तर भएन, हेल्थले साथ दिएन, बिस्तारै बिस्तारै हुन्छ। त्यो हो दाइको बारेमा हजुरहरूले धेरैले कमेन्ट गर्नुभएको थियो है, सो त्यो भएर एक्सप्लेन गरिदिएको, दाइ आफैले बताइदियो, मैले भन्दा पनि दाइ आफैले बताएको राम्रो भनेर दाइलाई बोल्न लगाएर बल्ल बल्ल फकाएर माने हो, अनुहारबाटै थाहा हुन्छ हजुरहरूलाई। अब बिस्तारै बिस्तारै दाइले काम गर्छ, काम सिकिरहेको होटेलमा पनि आफूले पनि के के सोचेर गर्छ। अनि त्यही भन्दै आजको भिडियोबाट बिदाई हुन्छौँ हामी। बाई बाई, नमस्ते।
हस्त नमस्ते हो क्या, हस्त नमस्ते।
ल नमस्ते, बाई।
टाटा।